नमस्कार, म हुँ मकुम राई, उहाँ हुनुहुन्छ कोपिला राई।
नमस्ते, म हुँ तपाईँहरूकै साथी कोपिला राई।
पक्कै पनि आज अहिले तपाईँले हेरिरहनु भएको छ, हामी युएको बर्दुबईमा रहेका छौँ र यो दुबईको बर्दुबई भनेको चाहिँ एकदमै नेपालीहरूको जङ्सन रहेको छ। यहाँ नेपालीहरू हरेक शुक्रबार चाहिँ यहाँ नेपालीहरू आउने गर्दछ र यस्तो माहौल लाग्छ हामीले प्रवासमा पनि छैनौँ जस्तो लाग्छ।
Famous place.
र स्पेसल्ली आज हामी तिहार विशेषमा रहेको छौँ र तिहार विशेषमा आज हामीले दिदीबहिनीहरूसँग मिलेर हामीले तिहार मनाएका छौँ। र तपाईँले देख्न सक्नुहुनेछ यो हाम्रो ब्याकग्राउन्डमा थुप्रै थुप्रै चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले पनि आज तिहार खुलेर मनाउनु भएको छ र संसारको जुनसुकै कुना र कन्दरमा जहाँसुकै रहे पनि आफ्नो संस्कार परम्परालाई सधैँ अग्रतामा राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यसै अनुरूप हामी आज दाजुबहिनी यहाँ तपाईँहरूको समक्षमा उपस्थित भएका छौँ।
हजुर, हामीले तपाईँहरूको समक्ष यो बर्दुबई अल गुबैबा मेट्रो स्टेसनको बारेमा केही जानकारी बताउनको लागि हजुरहरू समक्ष आएका छौँ र हामी दाजु बहिनीले अलरेडी हामीले भाइटिका सेलिब्रेट गरिसकेका छौँ र
र स्पेसल्ली यो चाहिँ भनेको नेपालीहरूको जङ्सन र यहाँ आज भाइटिका मनाउँदाखेरि पक्कै हामी गर्व फिल गरेका छौँ।
हजुर हजुर हजुर, गर्व फिल गरेर हजुरहरूलाई पनि यो युएको केही जानकारी गराउन हामी तपाईँहरूको समक्ष आएका छौँ। हजुर, तपाईँहरूले देखिरहनु भएको छ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू नेपालमा, सरी दुबईमा अलमोस्ट 5 लाख जस्तो युवा युवतीहरू बसिरहेका छन्, तपाईँहरूले देख्नुहुन्छ। र सबैजनाले हाम्रो यो दुबईमा चाहिँ फ्राइडे छुट्टी हुन्छ, सबैजनाले आफ्नो आफ्नो छुट्टी मिलाएर दाजुभाइ तथा दिदीबहिनीसँग भेटघाट गर्ने क्रम जारी राख्नुभएको छ।
यहाँ तपाईँहरूले देखिरहनु भएको छ अहिले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एकदमै नेपाली फुलमालामा अनि ढाका टोपीमा सुसज्जित हुनुभएको छ। आशीर्वाद लिने र दिने क्रम रहेको छ र पक्कै पनि यसरी विदेशमा रहेर पनि एकदम राम्ररी चाहिँ यो दिपावली मनाउन पाउँदा एकदमै भाग्यमानी ठानेका छौँ। र हजुर, फेरि पनि तपाईँलाई दर्शक नमस्कार भन्न चाहन्छु। म हुँ मकुम राई र तपाईँहरूलाई आज हामीले युएको यो गुबैबा मेट्रो स्टेसनको नजिकमा रहेको नेपालीहरूको एउटा जमघट र यसरी चाहिँ आज तिहार दिपावली मनाइरहेको धुमधडक सिनहरू हामीले देखाइरहेका छौँ। र अघि नै हाम्रो बहिनी कोपिलाज्यूले भनिसक्नु भएको छ कि युएमा लगभग 5 लाखको हाराहारीमा युवा युवती रहेका छन् र यसै गरी प्रवासी हुने क्रम छ भनेको नेपालको राजनैतिक व्यवस्थाको कारणले गर्दाखेरि यसरी विदेशिनु परेको छ, वैदेशिक रोजगारमा जानु परेको छ र देश पक्कै पनि आज युवाविहीन बनेको अवस्था छ। र यहाँ देख्नुभएको छ आज सदा जस्तै हरेक शुक्रबार यहाँनिर चाहिँ यसै गरी नेपाली दाजुभाइ तथा दिदीबहिनी उपस्थित हुने गर्नुहुन्छ र परदेशमा रहेर धेरै धेरै काम गर्दा गर्दा, ड्युटी गर्दा गर्दा, काम कमाउँदा कमाउँदा टाइम पनि पाइराख्नु हुँदैन।
नामै हराएको।
त्यस कारणले गर्दाखेरि पनि शुक्रबारको दिन विशेष गरी सबै कम्पनीले छुट्टी दिने भएको हुनाले यसरी हामी नेपाली जमघट देख्न पाइन्छ। र आज स्पेसली शुक्रबारको दिनमा धेरैभन्दा धेरै नेपालीहरू आउनुहुन्छ र यहाँनिर पक्कै पनि म आउँदाखेरि यस्तो खुसी लाग्छ कि म कतै नेपालमै छु कि। मैले आज प्रवासी जीवनको बारेमा, दुःख सुखको बारेमा कुराकानी गरिरहेको छु र स्पेसली दुबई, युएको दुबईमा यो बर दुबई अल गुबैबा मेट्रो स्टेसनको छेउमा रहेर मैले तपाईँसँग कुराकानी गरिरहेको छु र मैले थुप्रै नेपाली दाजुभाइ तथा दिदीबहिनी देखिरहेको छु। यहाँ नजिकैमा एकजना हाम्रो नेपाली भाइ हुनुहुन्छ, उहाँलाई हाम्रो यो वस्तु स्थितिको बारेमा अलिकति कुराकानी। हजुरको नाम के पर्यो होला यसो भनिहाल्नु।
नमस्कार, मेरो हो, म पाल्पाबाट। तकरिबन मलाई यहाँ काम गरेको 3 वर्ष भयो। पहिला म 2 वर्ष अर्को कम्पनीमा थिएँ, त्यहाँ यहाँ काम थिएन। घरमा काम गर्न भनेर आएको थिएँ। म जति सुरु पनि हुँदैन, हेर्नुहोस् दुःखै हुन्छ। 2 वर्ष काम गरियो, गाली खाइ खाइ काम गरियो, दुःख पाइयो र गइयो। अनि त्यो कम्पनीबाट क्यान्सल गरेर अहिले अर्को कम्पनीमा आएँ। घरमा जिन्दगीमा शुक्रबार शुक्रबार 6 घन्टा छुट्टी हुन्छ, आउँछु यसो आफ्नो दुःख जिन्दगीमा दुईवटा पलहरू बिताउँछु, जान्छु।
हजुर, तपाईँले भन्नुभयो पहिले 2 वर्ष आएर काम गर्नुभएको थियो, त्यो काम गर्दा चाहिँ तपाईँलाई कस्तो नराम्रो भएको कारणले नै तपाईँ फेरि नेपाल रिटर्न जानु भएको हो कि अथवा?
म नै नराम्रो नै एकदम गाली साली दिने गर्थे साहु है, साहु गाली साली दिने एकदम कराउने खालको थियो। त्यहाँबाट जसो तसो है, अब मगरको छोरा गोर्खाली भनेपछि सहने बहादुरीको हिसाबले हामीले गरियो पनि, गरिएर गइयो, काम लिएर गइयो।
पक्कै पनि।
त्यसपछि घर गएर 6 महिना बसियो अनि आइयो अहिले नयाँ कम्पनीमा। अहिले अलि ठिकै छ। म काम त त्यही हो, दुःख हुन्छ त विदेशमा आएर होइन मान्छेहरू धेरै आउँछन्। मैले कतिपय महिलाहरूमा त्यसै धेरैभन्दा धेरै मैले अहिलेको स्थितिमा महिलाहरूलाई देखेको छु, धेरै दुःख पाएका ऊ पाएका, कसैको श्रीमान हुँदैन, कसैको श्रीमानले छोडेको छ, कोही श्रीमानै छोडेर आएको हुन्छ।
हजुर, पक्कै तपाईँले यो एउटा दुःखको कुरा अथवा तमाम नेपाली युवाहरूले चाहिँ अहिले झेलिरहनु भएको समस्याको बारेमा तपाईँले अलिकति कुरा गर्नुभएको छ र अहिले तपाईँ के देख्नुहुन्छ, मतलब नेपालको नेपाली जनताहरू अथवा युवावर्गहरू प्रवासीको मुख्य कारण चाहिँ तपाईँले के देख्नुभएको
100%मा हजुर यहाँ 75% त रङै छन् होइन, यहाँ आउँछन्, ठिकै छ, दुःख गर्न आएको हो। घरमा सोचेर कोही कतिपय मान्छेहरू गर्दैनन् होइन, आफ्नो बाहिर हिँड्ने, यस्तो गर्ने, उस्तो गर्ने, यस गर्ने गर्छन्। तर जहाँसम्म मलाई लाग्छ अब आफ्नो होइन दुःख पाएर आएको मान्छे भनेपछि राम्रोसँग होइन ड्युटी गर्ने, राम्रो लाइनमा हिँड्ने। यहाँ धेरै परि कतिपय होइन मेरै साथीहरूको साथीहरूको बाटो सुनेको हुन्छु, एउटाको यस्तो भयो र एउटाको उस्तो भयो।
हजुर, तपाईँ यो एउटा जुन एउटा बेथितिको बारेमा अथवा हामी प्रवासमा छौँ, प्रवासमा एउटा सभ्यता, भव्यता र इमान्दारिताको पनि कुरा आउँछ, एउटा आत्मस्वाभिमानको कुरा आउँछ, एउटा देशको स्वाभिमानको कुरा आउँछ र यस विषयमा तपाईँ जो चाहिँ भनेको अलिकति गलत बाटोतिर, रङ वेतिर चाहिँ एउटा रङ टर्न हुनुभएको छ, उहाँहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
मैले सुझाव अब यस्तो हो, यहाँ कसैले कसैको सुन्दैन, कतिपय ठाउँहरूमा गरेका पनि छन्, राम्रो पनि छन्, यहाँ नराम्रो मात्रै होइन होला। तर मैले त्यही अब सुझाव त के दिने हो र, अब त्यही भन्छु, अब दुःख गर्न आएको घर परिवारलाई सम्झेर गर। त्यही हिसाबले अब जहाँसम्म मैले सानैदेखि दुःख गरेको मान्छे हो, म 12-13 वर्षदेखि इन्डिया गएर गरेर चाहिँ 20-22 वर्ष पुगेपछि बल्ल यहाँ आएर चाहिँ आफ्नो करियर स्टार्ट गरेको छु। अब करियर त के भन्नु, अब घर खाताको त्यस्तै हो, जहाँ गरे पनि जे गरे पनि भाडै मार्ने हो। त्यही भएर म त्यही अब सिधा सिधा भन्न चाहन्छु, पोइन्ट यो हो कि आफूले दुःख गरेर भन्न आएको गर्न भनेर आइसकेपछि आफूले आफ्नो परिवारलाई सम्झेर चाहिँ राम्रोसँग कमाइ गरेर सुखीसँग आफ्नो केही न केही सेटल गर्नुपर्छ भन्ने।
हजुर, धेरै धेरै धन्यवाद आफ्नो कुरा सेयर गरिदिनु भयो। पक्कै पनि हामी तिहार विशेष कार्यक्रम अथवा कुराकानीमा रहेका थियौँ र आज विशेष गरी यहाँको छुट्टीको दिन र तिहार विशेषलाई हामीले चाहिँ फोकस गर्दै हामी यहाँ रहेका छौँ र आज समय पनि निकै बितिसकेको छ र रात पनि पर्दै आएको छ र हामी विशेष गरी आफ्नो ठानामानामा चल्नुपर्ने बेला पनि भइसकेको छ र त्यसकारण बिदा हुन चाहन्छौँ। साथमा हुनुहुन्छ देवान राई अनि यसै गरी कविता राई लगायत म प्रस्ता मोकम राईलाई बिदा दिनुहोस्। नमस्कार।